नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरु साथमा उमेश शाह। आज हामी कुरा गर्छौँ कुन देशले चाहिँ अमेरिकालाई धम्की दिएको छ। र त्योभन्दा पहिला चाहिँ यदि तपाईहरु चाहिँ हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी हामीलाई चाहिँ सहयोग गरिदिनु होला। तपाईहरुलाई थाहै छ कि केही दिनदेखि अमेरिकी राष्ट्रपति ट्रम्पले चाहिँ विभिन्न देशहरूले चाहिँ धम्काइराखेको छ र भेनेजुलाको राष्ट्रपतिलाई चाहिँ अपहरणको शैलीमा चाहिँ भेनेजुलाबाट चाहिँ युएस लगियो र अहिले चाहिँ ग्रिनल्यान्डलाई लिएर चाहिँ एकदम तनाव बढेको छ, किनकि डोनाल्ड ट्रम्पले चाहिँ आफ्ना भाषणहरूमा बारम्बार भनिराखेको छ कि यो ग्रिनल्यान्डलाई जसरी पनि चाहिँ हामी चाहिँ आफ्नो पक्षमा पार्छौँ अथवा चाहिँ ग्रिनल्यान्डलाई हामी लिन्छौँ। अब त्यसको लागि चाहिँ युएसले चाहिँ के के गर्न सक्छ त? त्यसको लागि त सबैलाई थाहै छ, युएसले चाहिँ साम दाम दण्डभेद सबै चाहिँ रणनीति चाहिँ अपनाउन सक्छ। अब चाहिँ ग्रिनल्यान्ड आखिर किन चाहिँ यति महत्त्वपूर्ण रहेको छ अमेरिकाको लागि, यो पनि बुझ्नु जरुरी छ। अब ग्रिनल्यान्ड यो चाहिँ विश्वको सबभन्दा ठुलो टापु हो है, र यहाँ चाहिँ यो ग्रिनल्यान्ड डेनमार्क अन्तर्गत पर्दछ र ग्रिनल्यान्डबाट चाहिँ अमेरिकाले रुसलाई कन्ट्रोल गर्नको लागि एकदम जरुरी ठानेको छ, किनकि यदि रुसले चाहिँ अमेरिकामाथि कुनै किसिमको हस्तक्षेप गर्छ भने ग्रिनल्यान्डबाट त्यसलाई चाहिँ निष्क्रिय पार्न सजिलो हुन्छ, सक्छ सजिलोसँग। र अब चाहिँ रुसले पनि इन्ट्रेस्ट ग्रिनल्यान्डमाथि छ, रुसको पनि इन्ट्रेस्ट रहेको छ, त्यस्तै चाहिँ चिनको पनि इन्ट्रेस्ट रहेको छ, किनकि ग्रिनल्यान्डमा चाहिँ खनिज पदार्थहरू थुप्रो रहेको छन्। र ग्रिनल्यान्डको हामी जनसङ्ख्याको कुरा गर्छौँ भने मोटामोटी 57,000 जति जनसङ्ख्या मात्रै रहेको छ र ग्रिनल्यान्ड डेनमार्क अन्तर्गत आउँछ। र डेनमार्कले चाहिँ अमेरिकालाई धम्की दिएको छ अथवा चाहिँ चेतावनी दिएको छ कि यदि युएसले चाहिँ कुनै त्यस्तो कदम उठाउँछ भने डेनमार्क चुप लागेर बस्दैन, त्यसको चाहिँ प्रतिकार डेनमार्कले गर्छ नै। जसरी युएसले चाहिँ भेनेजुलाको राष्ट्रपतिलाई अपहरण गरेर लग्यो, त्यसरी चाहिँ डेनमार्कलाई नसम्झियोस् भनेर चाहिँ चेतावनी पनि दिएको छ। अब चाहिँ हामीले यो पनि बुझ्नुपर्छ, डेनमार्क, युएस र न्याटो, तपाईहरुलाई थाहै छ न्याटोमा अहिले चाहिँ 32वटा राष्ट्रहरू रहेका छन्, जस अन्तर्गत एउटा चाहिँ अमेरिका हो भने अर्को चाहिँ डेनमार्क पनि हो। र नेटो किन बनेको छ भन्दाखेरि खास गरेर रुसलाई कन्ट्रोल गर्नुको लागि। र नेटोको सिद्धान्त के रहेको छ, यदि चाहिँ कुनै देशले नेटो देशहरूमाथि चाहिँ आक्रमण गर्छ भने नेटोका जति सदस्यहरू छन् ती देशहरूले चाहिँ जुन देशले आक्रमण गर्छ त्यस देशप्रति चाहिँ युद्ध गर्छ अथवा चाहिँ त्यो देशसँग चाहिँ लडाइँ गर्छ। यहाँ चाहिँ कुरा के छ भने डेनमार्क पनि चाहिँ नेटो राष्ट्र हो, त्यस्तै अमेरिका पनि नेटो राष्ट्र हो। अब चाहिँ अमेरिकाले डेनमार्कमाथि चाहिँ आक्रमण गर्छ भने नेटो देशले अमेरिकामाथि आक्रमण गर्छ या नेटो देशका सदस्यहरू चुप लागेर बस्छ, यो पनि चाहिँ एउटा हेर्नु एकदम जरुरी कुरा रहेको छ। अब चाहिँ डेनमार्कमा हामी ग्रिनल्यान्डमा हामी हेर्छौँ भने चीनले पनि चाहिँ आफ्नो कब्जा गर्न, चीनले पनि आफूमा मिलाउन खोज्छ, रसियाले पनि आफूमा मिलाउन खोज्छ र अमेरिकाले पनि आफूमा मिलाउन खोज्छ। किनकि अहिले चाहिँ हामी संसारमा हेर्छौँ अथवा चाहिँ यो हामी विश्वमा हेर्छौँ भने यी तिन चारवटा देशहरू चाहिँ शक्तिशाली भएका छन्, किनकि रुस, चीन र अमेरिका। पहिला चाहिँ सबभन्दा ठुलो डर भनेको चाहिँ अमेरिकालाई रुससँग नै रहेको छ, किनकि रुस चाहिँ नेटोको सदस्य नभए तापनि रुस चाहिँ अमेरिकाको लागि, अमेरिकाले चाहिँ आफ्नो लागि खतरा मानिराखेको छ। र हाम्रो छिमेकी चीन पनि अहिले चाहिँ शक्तिशाली राष्ट्र बनेको छ र चीनले पनि आफ्ना जस्तै इलेक्ट्रोनिक भेहिकलहरू बनाउँछ, त्यसका लागि खनिज पदार्थहरूको आवश्यकता पर्छ र ती खनिज पदार्थहरू चाहिँ ग्रिनल्यान्डबाट सजिलैसँग प्राप्त गर्न सकिन्छ। त्यसैले चीनले पनि ग्रिनल्यान्डमाथि चासो राखेको छ। रुसले चाहिँ मिसाइलहरू बनाउनको लागि जुन सामग्रीहरू चाहिँ चाहिन्छ ती चाहिँ ग्रिनल्यान्डबाट चाहिँ प्राप्त गर्न सकिन्छ। त्यसैले रुस पनि इन्ट्रेस्ट देखाएको छ। र अमेरिका, खास गरेर अमेरिकाले चाहिँ खनिज पदार्थ सँगै रुसलाई कन्ट्रोल गर्नको लागि त्यहाँ चाहिँ आर्मी क्याम्पहरू चाहिँ बनाउनको लागि ग्रिनल्यान्डलाई आफ्नो पक्षमा पार्न चाहन्छ। जबकि ग्रिनल्यान्डमा अहिले पनि अमेरिकाको चाहिँ एउटा क्याम्प रहेको छ, तर पनि ती क्याम्पले चाहिँ रुसलाई कन्ट्रोल गर्न सकिँदैन। त्यसैले चाहिँ अझै प्रभावशाली बनाउनको लागि अमेरिकाले चाहिँ ग्रिनल्यान्डमा आफ्ना क्याम्पहरू बनाउन खोज्छ। त्यसको लागि अमेरिकाले जे पनि गर्न सक्छ भनाइमा आएको छ। चाहे किन्नुपर्छ भने पैसा दिएर किन्छ, होइन भने मिलिट्री एक्सन गर्नुपर्छ भने मिलिट्री एक्सन पनि अमेरिकाले गर्न सक्छ भन्ने खबरहरू आइराखेको छ। तपाईँहरूलाई के लाग्छ त, डेनमार्कले अमेरिकासँग लडाइँ गर्दा डेनमार्क सक्छ अमेरिकासँग? कृपया कमेन्ट गरेर चाहिँ हामीलाई भन्नुहोला। हस् त, धन्यवाद।